भजन संहिता 8 अध्याय 4 पद यस प्रकारले लेखिएको छ, मानिस के हो र तपाईँ त्यसको सम्झना गर्नुहुन्छ र मानिसको सन्तान जसको तपाईँ चासो लिनुहुन्छ। यस प्रकारले लेखिएको छ। मान्छे जातिलाई परमेश्वरले साह्रै माया गर्नुहुन्छ अनि परमेश्वरले मान्छे जातिलाई सम्झना गरिरहनुहुन्छ। अनि मान्छेको सन्तान जसको परमेश्वरले चासो गर्नुहुन्छ। मान्छे जातिले परमेश्वरलाई बिर्सिसकेको छ र पनि परमेश्वरले मान्छेलाई प्रेम गरिरहनुहुन्छ। मान्छे जातिले नै प्रभु यीशु मसीहको अनादर गरे, अपमान गरे, बेइज्जती गरे, लज्जित बनाए, शर्मिन्दित बनाए, थुके, कुटे, पिटे, मुक्का लगाए, काँडाको मुकुट लगाइदिए अनि कोर्राको प्रहार अनि सलाम यहुदीहरूको राजा भन्दै यति साह्रो गिल्ला गर्दै प्रभु यीशु मसीहको अपमान गरे। तर पनि परमेश्वरले मान्छे जातिलाई यस्तो माया गर्नुभएको छ। कलवरी क्रुसमा पुर्याए, हातमा पाउमा काँटे ठोके, काँटेको भरमा क्रुसमा टाँगे, घन्टौँसम्म प्रभु यीशु मसीह क्रुसमा लट्किरहनुभयो। फेरि पनि प्रभु यीशु मसीहले प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले केही जानेको छैन। यस प्रकारले प्रभु यीशु मसीहले काँटेको भरमा क्रुसमा झुन्डेर प्रभु यीशु मसीहले यस प्रकारले प्रार्थना गर्नुभयो। परमेश्वरले मान्छे जातिलाई गरेको प्रेम जुन चाहिँ अथाह छ, रोमी 5 अध्याय 8 पदमा लेखिएको छ। परमेश्वरले आफ्नो प्रेम प्रमाणित गरेर यसरी देखाउनु भएको छ। तब हामी हेर्छौँ यहाँ 5 पदमा लेखिएको छ, किनकि तपाईँले त्यसलाई दूतहरूभन्दा केही मात्र कम गरेर बनाउनु भएको छ र त्यसलाई गौरव र आदरको मुकुट लगाइदिनु भएको छ। यस प्रकारले लेखिएको छ। परमेश्वरले मान्छेलाई स्वर्गदूतहरूभन्दा केही कम गरेर बनाउनु भएको छ। आदरको मुकुट त्यही हो जो जीवनको मुकुट, जो कुन्दनको मुकुट, जो महिमाको मुकुट, जो परमेश्वरले मान्छे जातिहरूको लागि राखिदिनु भएको छ। परमेश्वरले मान्छेलाई यस्तो माया गर्नुहुन्छ कि परमेश्वरले मान्छे जातिलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ।